नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र म दिपा आले। र आज हामीले देशको समसामयिक विषयमा चर्चा र परिचर्चा गर्नेछौँ र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। हाम्रो अतिथिज्यू पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ सोम बहादुर तमु, मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभा सदस्य हुनुहुन्छ, युवा नेता हुनुहुन्छ। उहाँलाई चाहिँ जनवकालत कार्यक्रममा स्वागत गरौँ। यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
यति बेला के गरिराख्नु भएको छ, केमा व्यस्त हुनुहुन्छ, यहाँको राजनीतिक यात्रा कतातिर गइरहेको छ,
अब यति बेला अब हो राजनीतिक अब कार्यकर्ता सदस्य भएपछि राजनीतिक हिसाबले नै साङ्गठनिक हिसाबमै व्यस्तमा छु, व्यस्त त त्यतैतिर छु।
त्यहाँतिर लागिरहनु छ, सङ्गठन विस्तारकै रूपमा लाग्नु भएको छ।
हजुर हजुर, विस्तारकै क्रममा। हजुर हजुर।
र यहाँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसन जुन एउटा एकदम पुरानो पार्टी हो, यसको बारेमा अझै जनताले अझै बुझोस् भन्नको लागि यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, के छ?
यसको पृष्ठभूमिको विषयमा चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट एमएनओका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ 2009 सालतिर नै उहाँको चाहिँ उहाँ किशोर अवस्थामै लगभग 15-16 वर्षको उमेरमा चाहिँ उहाँको जन्मस्थल चाहिँ दार्जिलिङ महानदी हो। अनि उहाँहरू चाहिँ फेरि उहाँको बुवा चाहिँ ब्रिटिस के अरे इन्डियन भारतीय सेनामा हुनुहुन्थ्यो र उहाँको जिजु बाजे चाहिँ लामा कर्मकाण्ड हुन्छ नि यो बुद्धिस्ट तमुहरूको लामा हुनुहुन्थ्यो क्या।
त्यही त।
त्यो माहौलमा चाहिँ जिजु बाजे चाहिँ अब दार्जिलिङ पाँचथरबाट दार्जिलिङ पुग्नुभयो।
ए ए
त्यसपछि उहाँको जन्म चाहिँ बुवा पनि भारतीय सेनामा भएको भएर दार्जिलिङमा उहाँको चाहिँ महानदीमा जन्म भयो।
तर नेपाली नागरिक हुनुहुन्थ्यो, गुरुङ भनौँ न।
गुरुङ गुरुङ भनेपछि त नेपाली होला नि त होइन, त्यो चाहिँ बुझ्नुपर्छ हामीले।
त्यही त हो।
अनि अब गुरुङहरूको पुर्ख्यौली थलो त लमजुङ कास्की नै हो होइन, यहाँ हामी सबैलाई थाहा छ।
त्यही त, पछि पो अब दार्जिलिङ अब यो गरेर
हो, त्यसरी चाहिँ पुग्नुभयो। त्यसरी पुगेपछि आफ्नो पुर्ख्यौली भूमिको विषयमा त सबैलाई चाहिँ एउटा पुर्ख्यौली भूमि हेर्ने त्यो चाहिँ हुटुटी हुन्छ, माया होइन हुन्छ, जति टाढा भयो त्यति नै चाहिँ सम्झना हुने कुराहरू मानवीय स्वभाव हो।
माया पनि हुन्छ। हो हो।
त्यसपछि उहाँले चाहिँ आफ्नो पुर्ख्यौली भूमि नेपाल चाहिँ गएर चाहिँ हेर्ने, त्यहाँ चाहिँ सेवा गर्ने भन्ने चाहिँ उहाँमा चाहिँ किशोर अवस्थामै भावना आएछ होइन, आएको थिएछ। त्यसपछि उहाँले चाहिँ इलामको कोलबुङमा 2009 सालतिर है उहाँ चाहिँ किशोर अवस्थामा उहाँ चाहिँ आएर चाहिँ नि उहाँले चाहिँ बाख्राको टाड्नामा हगि बाख्राको टाड्नामा चाहिँ उहाँले पठन पाठन गराउने काम गरेछ।
इलामको
उहाँ चाहिँ नेपालको अब हामी फ्ल्यासब्याकमा जाउँ, 7 सालमा अब राणा शासन ढल्यो, त्यसपछि 9 सालमा भनेको त इनिसियल पिरियडमा त्यो बेलामा पढाउने पढ्ने त हामी सुन्छौँ, त्यो बेलामा सबै कलकत्ताबाट कहाँ कहाँबाट चाहिँ मास्टरहरूलाई डोकोमा हालेर बोकेर ल्याउनु पर्थ्यो अरे क्या हगि।
हो हो, इतिहासमा त्यही त छ नि।
त्यसो भएको हुनाले हो। अनि उहाँ चाहिँ 9 सालमा किशोर अवस्थामा आएर उहाँ चाहिँ कोलबुङमा चाहिँ बाख्राको टाड्नामा उहाँले चाहिँ नि पठन पाठन गराउन चाहिँ सुरु भयो। त्यो स्कुल अहिले पनि छँदैछ होइन। त्यसपछि उहाँले चाहिँ त्यसरी पढाउँदा पढाउँदै तपाईँको झापाको गौरीगञ्ज होइन, यता चाहिँ धरानको डिपो के अरे हाई स्कुल के के थुप्रै ठाउँमा चाहिँ पढाउनु भयो। यता म्याग्दीको चाहिँ 4000 पर्वत राखुतिर पनि उहाँले चाहिँ पढाउने कामहरू गर्नु चाहिँ भएछ। त्यसपछि उहाँले फेरि 2026 सालबाट चाहिँ उहाँले पत्रकारिता सुरु गर्नुभयो होइन, पत्रकारिता।
ए उहाँले नि पत्रकारिता गर्नुभयो जे होस्।
उहाँ चाहिँ अनि पत्रकारको हिसाबले चाहिँ उहाँले चाहिँ नि जापान, जर्मन होइन, उत्तर कोरिया, चिन धेरै ठाउँमा चाहिँ नि घुम्ने पुग्ने काम पनि गर्नुभयो र उहाँले चाहिँ जापानबाट त्यो बेलाको $300 मित्सुबिसी पुरस्कार पनि पाउनुभयो पत्रकारको हिसाबले, त्यो अन्तर्राष्ट्रिय पुरस्कार।
त्यही त।
अनि त्यो बेलामा उहाँले चाहिँ न्यू लाइट, थन्डरबोल्ट भन्ने पत्रिकाहरू चाहिँ चलाउनु चाहिँ भयो होइन। त्यसरी गर्दै जाँदा चाहिँ उहाँले चाहिँ के अरे यो सम्पादकीय 6 महिना लाएर चाहिँ लेख्नुभयो नेपालको समसामयिक विषयमा, अघि नेपालको व्यवस्थाको विषयमा, नेपाली गरिबहरू भोको नाङ्गो होइन हुनु परेको विषयमा, अविकसित पछौटेपन, अनि नेपालीले नेपाललाई हेप्ने, छुत अछुत, ठुलो जात सानो जात होइन, यो किसिमको विभेद, यो किसिमको समस्याको विषयमा चाहिँ उहाँले चाहिँ सम्पादकीय लेख्दै जाने क्रममा चाहिँ त्यो 6 महिनाको सम्पादकीयले चाहिँ उहाँले चाहिँ नि पुस्तकको रूपमा चाहिँ निकाल्नुभयो क्या, नेपाली राजनीतिमा अदेखा सच्चाइ भनेर जुन किताब पुस्तक निकाल्नुभयो।
ए त्यही त, एउटा देशको चित्रण गरेर लेख्नुभयो भनौँ न। पुस्तक नै निकालिदिनु भयो जे होस्।
त्यो बेलामा चाहिँ त्यो पुस्तक चाहिँ ब्यान पनि गरेछ त्यो बेलाको पञ्चायत सरकारले। अनि त्यो पुस्तक चाहिँ उज्यालोमा कसैले पढ्नु पाउँथेन रे, भूमिगत कालमा चाहिँ पढ्नु परेको थिएछ त्यो किताब, नेपाली राजनीतिमा अदेखा सच्चाइ, जुन किताबले चाहिँ उथल पुथल ल्याएर सिक्किममा नरबहादुर भण्डारीको सत्ता पनि ढाल्यो क्या, त्यहाँ पवन चामलिङलाई पनि ल्यायो।
गाउँबाट भनौँ न, त्यही त, त्यस्तो बनाइदियो।
त्यो किताबले त्यस्तोले होइन। त्यसो हुँदै गर्दाखेरि चाहिँ त्यो किताब लेखेको आधारमा चाहिँ, त्यो किताबको फोटोकपीको आधारमा चाहिँ उहाँलाई चाहिँ राजा वीरेन्द्रले चाहिँ नि साम्प्रदायिकता फैलायो र राजगादी ताग्यो भन्ने चाहिँ नि अभियोगमा चाहिँ उहाँलाई चाहिँ पञ्चायतकालमा चाहिँ 3 वर्ष जेल जीवन चाहिँ नि तोकेर जेलमा चाहिँ नि राख्ने कामहरू चाहिँ गर्यो 3 वर्षको लागि होइन, जेल चलन पनि भयो।
त्यही त, जेल चलान पनि भइयो।
अनि त्यही बेलामा चाहिँ फेरि उहाँले चाहिँ जेल पुगेपछि फेरि उहाँले चाहिँ नि मङ्गोल नेसनल अर्गनाइजेसन खोलिदिनु भयो क्या जेलमा, भद्रगोल जेलमा हो।
जेलभित्रबाट खोलिदिनु भयो।
भद्रगोल जेलमा चाहिँ 1989 जनवरी 1 भनेको यो 2045 सालतिर पर्छ। उहाँ जेल परेर त्यो खोलिदिनु भयो। खोलिसकेपछि उहाँ जेल परेको 1 वर्षमा चाहिँ फेरि नेपालमा बहुदल फर्काउनु पर्यो क्या राजा वीरेन्द्रलाई हगि। त्यसपछि उहाँ बहुदल फर्केपछि उहाँलाई पनि छोड्न बाध्य भयो। फेरि त्यही बेलामा ग्लोबल पोलिटिक्समा चाहिँ नेल्सन मण्डेला पनि छुटेको थियो क्या। हो, त्यसो भएको हुनाले यो ब्याकग्राउन्ड चाहिँ यस्तो छ। र त्यसरी भद्रगोल जेलबाट चाहिँ उहाँले त्यहीँको कैदी बन्दीहरूलाई चाहिँ नि बोलाएर मिठाई बाँडेर धुपबत्ती बालेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको घोषणापत्र, झन्डा र स्यालुटसहित चाहिँ उहाँले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भद्रगोल जेलबाट चाहिँ खोल्नुभयो। यो अहिले चाहिँ 36 वर्ष भयो।
त्यही त, यहाँले चाहिँ आफ्नो भनौँ न एउटा पार्टीको बारेमा चाहिँ बताउनु भयो होइन, आम दर्शकले पनि सुनिराख्नु भएको छ। यहाँहरूको यात्रा चाहिँ अब अहिले लगभग 36 वर्षको हाराहारीमा आइसक्नु भएको रहेछ कि उपलब्धिहरू के के पाउनुभयो त होइन? यो उपलब्धि पाउँदाखेरि चाहिँ कस्ता खालको समस्याहरू चाहिँ यहाँहरूले भोग्नु परिरहेको छ कि होइन?
उपलब्धि हो, समस्या चाहिँ उपलब्धि पनि ठुल्ठुलो उपलब्धिहरू पाइसक्यो।
त्यही त,
किनभने डाक्टर गोपाल गुरुङज्यूले जो फाउन्डर प्रेसिडेन्टज्यूले चाहिँ नि ठुल्ठुलो लडाइँ चाहिँ उहाँले 2008मै लडेर सकाइदिनु भयो।
किनभने 36 वर्षको हाराहारीमा हुनुहुन्छ।
ठुल्ठुलो लडाइँहरू आफ्नै कार्यकालमा।
उहाँले आफ्नै कार्यकालमा चाहिँ लड्नुभएछ।
ठुल्ठुलो लडाइँ भनेको चाहिँ नेपालमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष स्वीकार गर्नु पर्यो, प्रान्तीयता स्वीकार गर्नु पर्यो, र अर्को भनेको चाहिँ तपाईँको यहाँ चाहिँ इन्डिजिनियसको नाममा चाहिँ डिएफआइडीले दिएको पैसा चाहिँ यहाँ चाहिँ त्यो इन्डिजिनियसको नाममा मागेर त्यो पैसाको चाहिँ मिसयुज भएको थियो क्या, जुन डिएफआइडीले चाहिँ दिन्थ्यो।
जस उहाँले सोच्नु भएको कुरा थियो नि त। त्यो त डिएफआइडी भन्ने त पहिला फेमस पनि थियो नि त, गाउँ गाउँमा कार्यक्रमहरू गर्थ्यो।
हो, डिएफआइडी विभिन्न दात्री निकायहरूले इन्डिजिनियस अर्थात् यहाँको मूलवासीहरूलाई दिने पैसा चाहिँ मूलवासीलाई भनेर दिन्थ्यो र त्यो मूलवासीलाई फेरि आदिवासी बनाउँथ्यो क्या।
के छ त यहाँहरूको यो मङ्गोल नेसनल अर्गनाइजेसनमा जस्तै अब आदिवासी जनजाति महासङ्घ भनेर खोलिएको छ, नेपाल सरकारमा दर्ता भइएको छ नि त होइन?
एकछिन त्यो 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 अनि त्यो पैसा नै रोक्ने काम गर्यो होइन। त्यो पैसा चाहिँ किनभने यो अब एमएनओ मान्छेहरूले कुरा नबुझ्दाखेरि हामीलाई अलिकति के अरे जिज्ञासा राख्नुहुन्छ होइन। आदिवासी जनजातिको विरोध गर्छ एमएनओले भन्छ, कुरा चाहिँ के हो भन्दाखेरि ठग भन्दो रहेछ भन्छ। आदिवासी जनजाति चाहिँ अन्तर्राष्ट्रिय ठग जमात हो भन्ने चाहिँ नारा छ क्या। त्यो कसरी अन्तर्राष्ट्रिय लेभलमा ठग्यो नि त, यहाँको समस्या भएन। इङ्ग्लिसमा ट्रान्सलेट त हामी त इन्डिजिनियस हो नि त होइन।
त्यही त।
नेपालको इन्डिजिनियस भन्छ मङ्गोल पिपुल हो होइन र, त्यो मङ्गोल पिपुल हो र हामी इन्डिजिनियस हौँ।
हो,
तर त्यहाँको चाहिँ नि डिएफआइडीहरूले त दात्री निकायहरूले त त्यो इन्डिजिनियसको उत्थान र प्रगतिको विकासको लागि दिएको पैसा हो नि त। तर यहाँ के गर्यो भन्दाखेरि मूलवासीहरूलाई चाहिँ फेरि आदिवासी जनजाति
जनजातिको नाउँमा चाहिँ ठग्ने काम गरियो भनौँ।
बनाउने काम गर्यो क्या हगि। त्यसो भएको हुनाले त्यो पैसा रोक्यो, लोकतन्त्र आयो, धर्मनिरपेक्ष स्वीकार गर्नु पर्यो, प्रान्तीयता लागू भयो। यस्तो ठुल्ठुलो लडाइँहरू चाहिँ 2008मा नै उहाँले चाहिँ जितिदिनु भयो होइन।
त्यही त।
लडाइँ ठुल्ठुलो लडाइँ जित्यो अनि एमएनओले दर्ता पायो। किनभने यो चाहिँ नि भद्रगोल जेलमा 1989 2045 साल पञ्चायतकालमै खुले तापनि यसलाई चाहिँ उहाँले 3 वर्ष चाहिँ नि सर्वोच्च अदालतमा मुद्दा नै लड्नुभयो क्या, यो दर्ता नदिएर, दर्तै दिएन, 64सम्म दर्ता नै दिएन।
ए ए ए दर्ता नै दिनु नमाने रहेछ भन्नु त।
त्यसपछि 2008 अर्थात् 64 सालमा चाहिँ दर्ता दिनु बाध्य भयो। त्यसैले चाहिँ दर्ता भएको चाहिँ फेरि 18 वर्ष भयो, खुलेको 36 वर्ष भयो।
त्यही त,
यस्तो ठुल्ठुलो लडाइँ चाहिँ उहाँले जीवितकालमै महामन्त्री लडिदिनु भएको भएर अब सानसानो कुराहरू पनि फेरि हामीलाई चाहिँ ठुलो नै लाग्यो क्या, ठुलै लाग्यो।
त्यही त। अब यहाँहरूले के परिवर्तन गर्नुभयो त भन्ने कुरा पनि आयो नि त। जस्तै उहाँले अब ठुल्ठुलो परिवर्तन गर्नुभयो, उहाँले जुन देख्नुभएको लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीय व्यवस्थाको बारेमा त्यो त सफल भयो।
हो
तर यहाँहरू जुन युवा हुनुहुन्छ, त्यो पार्टीका नेताहरू, यहाँहरूले चाहिँ के के क्रान्ति गर्नुभयो त भन्ने पनि प्रश्न आउँछ नि त होइन?
हो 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 त्यो चाहिँ उहाँको त्यो एउटा चाहिँ नि नेपालको 80% हो, नेपालको राष्ट्रको लागि र यहाँको 80% नागरिकको लागि उहाँले खोलेको नासो हो क्या त्यो।
के ल्याउनु भयो समाजमा, यहाँहरूको विचारले समाजमा के परिवर्तन भयो नेपाली जनतामा भन्ने हुन्छ कि?
त्यसलाई जोगाउने काम र फैलाउने काम चाहिँ अहिले हाम्रो सत्य प्रेसिडेन्ट हुन्छ, वर्तमान सत्य प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको चाहिँ नेतृत्वमा चाहिँ त्यो सङ्गठनलाई जोगाउने होइन। एकपल्ट त 74को चुनावमा हाम्रो सङ्गठन खारेज गरेर स्थानीय चुनावमा चाहिँ हामीलाई चुनाव चिन्ह पनि दिएन
त्यतिसम्म गर्यो निर्वाचन आयोगले भनौँ न, सरकार, त्यही त सरकार मार्फत चलेछ तर अधिकार त त्यसलाई दिएको छ नि त।
गर्यो होइन। होइन सरकारले भयो, निर्वाचन आयोग त सरकार बास बास सरकारले अहिलेसम्मको सरकारले निर्वाचन आयोगलाई नै सिधै भन्दैन, निर्वाचन आयोगलाई त बिचरा अब त्यो सरकार त्यो भन्ने भयो
त्यही त, सरकारले चाहिँ अब त्यति बेलाको तत्कालीन सरकार भनौँ न।
हो। अनि त्यो चाहिँ हाम्रो स्थानीय चुनावमा 74मा हामीलाई चुनाव चिन्हबाट वञ्चित गर्यो, हाम्रो सङ्गठनलाई खारेज पनि गर्यो। त्यो खारेज गरिदिएको सङ्गठनलाई फेरि त्यसलाई चाहिँ नि पुनर्दर्ता पनि गऱ्यौँ हाम्रो प्रेसिडेन्टज्यूको, श्रद्धेय प्रेसिडेन्टज्यूको नेतृत्वमा। र हामीले सङ्गठन विस्तार र अहिले गजबको कुरा भनेको चाहिँ के छ भने उहाँको एउटा सपना नै, महामनाज्यूको सपना चाहिँ के छ भने Mongol research centre, Mongol research centre. त्यसपछि उहाँको चाहिँ उहाँलाई साथ दिने कार्यकर्ताहरू जो चाहिँ उहाँलाई साथ दिँदै दिँदै जसले आफ्नो घर बनाउनु बिर्स्यो होइन, जसले चाहिँ नि आफ्नो परिवार जान छोराछोरीलाई बिर्सेर हिँड्नु पर्यो, उहाँहरूको लागि चाहिँ नि उहाँले सबै लेखेरै गएको होइन, थुप्रै लिस्टै छ त्यहाँ, लिस्ट भएको सबैको त पुरा गर्नु सकेन, तर 4जना जतिको चाहिँ घर बनाइदिने काम भयो कि अहिले निवास।
ए जस यहाँहरूले चाहिँ अहिले गरिराख्नु भएको छ भनौँ नेपालको इतिहासमा भनौँ।
नेपालको इतिहासमा है, नेपालको इतिहासमा कुनै पनि दलले आफ्नो पछि परिरहेका कार्यकर्ता जो आर्थिक रूपले चाहिँ नि कमजोर भएको कार्यकर्ता जो सङ्गठन विस्तारको क्रममा होइन, जुन चाहिँ जनताको लागि काम गर्दा गर्दा आफ्नो घर बनाउनु बिर्सेको कार्यकर्ताको चाहिँ 4वटा घर सरकारमा नगइकन है, सरकारमा नगइकन 4वटा घर चाहिँ बनाउने कार्य भर्खरै सम्पन्न भयो।
त्यही त, त्यही त धर्म हो नि त्यो त।
मङ्गोल रिसर्च सेन्टर खुल्यो, के अरे निर्माण भयो। त्यसपछि चाहिँ उता सन्दर्भमा पनि मङ्गोल म्युजियम, दुईवटा सङ्गठनको भवन र 4वटा कार्यकर्ताको चाहिँ घर बनाउने यो भौतिक संरचना बनाउने काम र जनताको मन जित्ने, सङ्गठन विस्तार गर्ने र सङ्गठनलाई चाहिँ फेरि जोगाएर राख्ने चाहिँ यस्तै यस्तै कामहरू चाहिँ सधैँ पेस।
यस्तो काममा चाहिँ यहाँहरू व्यस्त हुनुभएको छ र साँच्चै नै यहाँहरू त्यो नेपाली जनताको घर घरमा पुग्दाखेरि चाहिँ उहाँहरूले के चाहनु हुँदो रहेछ त होइन?
हजुर हजुर हजुर
जस्तै अब अन्य पनि काङ्ग्रेस, एमाले, माओवादी थुप्रै थुप्रै पार्टीहरू घर घरमा गयो, जस्तै यहाँको पार्टी पनि यहाँहरू पनि घर दैलो गर्नुभयो, तर अहिले पनि जनताले चाहिँ साँचो नेता के होइन, जनताको भावनालाई बुझ्ने चाहिँ साँचो नेता चाहिँ पाउन सक्नु भएको छैन कि। उहाँहरूले जे कुरा खोज्नु भएको छ नि त्यो पाउन नसकेको हुनाले अहिले पनि जनता त गरिबीको रेखामुनि हुनुहुन्छ नि त।
हो।
भनेपछि यहाँहरूले चाहिँ कस्तो खालको अवस्था भेट्नुभयो त? उहाँहरूको भावनाहरू कस्तो रहेछ?
अवस्था छर्लङ्गै छ। छर्लङ्गै के छ भन्दाखेरि अहिलेको जुन अहिलेको माहौल छ, राजनीतिक माहौल, त्यसमा अहिले प्रवेश गराउनु होला, तर पनि अहिले चाहिँ के छर्लङ्ग भयो भने धेरैजनालाई चाहिँ थाहा थियो, धेरै जसोलाई चाहिँ थाहा थियो अहिलेको सबै दलहरू पुरानो दल भनेकोहरू होइन, जुन अहिलेसम्म सरकारमा गएको दलहरू अहिलेको सिनेरीमा हेरौँ, मङ्गोल नेसनल अर्गनाइजेसन 13 नम्बरमा पर्छ मतको आधारमा, 13 नम्बरमा पर्छ र 12वटा दलहरू सरकारमा गइसकेको छ अघि।
यहाँहरूको पालो आउँदैछ अब।
होइन, त्यो त पालो त आइ नै हाल्छ, त्यो नआउने कुरै छैन। 13 नम्बरमा मङ्गोल नेसनल पर्छ र 12वटा दल सरकारमा गइसकेको छ र सबै अहिलेसम्मको पुरानो दल भनेकोहरू चाहिँ सबै भ्रष्ट थिए, त्यहाँको नेताहरू पनि भ्रष्ट थिए भन्ने कुरा धेरैलाई थाहा भयो।
गइसक्यो।
तर जुन अहिले जेनजी आन्दोलनले गर्दा चाहिँ नि सबैले थाहा पायो नि त होइन, सबैले थाहा पायो। अहिले टोटल गरेर 70 74 75 कतिजना चाहिँ नि ज्यान गुमाउनु पर्यो, त्यो सबैलाई थाहा दिनुको लागि चाहिँ त्यत्रो 74 75 जनाको चाहिँ नि रगत बग्नुपर्ने स्थिति चाहिँ आयो। त्यसो भएको हुनाले जनतालाई पनि क्लियर छ, अब राष्ट्रले पनि अन्तर्राष्ट्रले पनि एमएनओलाई खोजिरहेकै छ र खोज्न छ र एमएनओलाई पनि जनताले न्याय गर्छ नै होइन। त्यसैले त्यो एमएनओको चाहिँ अब भूमिका आउनेवाला छ भन्ने कुरा चाहिँ हो।
त्यही त मैले अघि यहाँलाई फेरि पनि यो देशको लागि साँचो नेता कस्तो हुनुपर्छ भन्ने एक खालको एउटा भिजुलाइज हुन्छ नि त। अब हुन त यहाँको पार्टीबाट मङ्गोल नेसनल अर्गनाइजेसनबाट पनि निस्केला, निस्किनुपर्छ यहाँहरू जस्तो व्यक्तिहरू, तर अन्य पार्टीमा चाहिँ यहाँले देख्नु भएन। तर साँच्चै नै यो देशमा चाहे जस्तो साँचो नेता के कस्तो हुनुपर्छ?
एकदम नेताको हिसाबमा चाहिँ तपाईँको अहिलेसम्म कतिौँ प्रधानमन्त्री अहिले गठन भयो अन्तरिम सरकारको, 41 46 कतिवटा छ प्रधानमन्त्रीहरू, सबै अहिलेसम्म प्रधानमन्त्रीको नम्बर छ, त्यहाँ कोही पनि नेता छैन। मैले भन्ने गरेको चाहिँ एकजना नेता देखाउनुहोस् त भन्दाखेरि यदि यहाँलाई पनि कोही नेता छ जस्तो लाग्दैन होला होइन। अहिलेसम्मको प्रधानमन्त्री त भए, नेता भएनन् होइन आम रूपमा।
त्यही त।
अब हामीले त के, अब म त एमएनओको कार्यकर्ता हो, एमएनओको सदस्य हो, मैले त महामानव डाक्टर गोपाल गोर्खाको दर्शन सिद्धान्तलाई चाहिँ एकदम श्रद्धापूर्वक स्वीकारेपछि म त त्यहाँ भएँ। मेरो त अब हाम्रो फाउन्डर प्रेसिडेन्ट भयो र अहिलेको प्रेसिडेन्ट डेफिनेटली बुद्धलाल मेची चाहिँ मैले चाहिँ नेता मान्छु, मेरो नेतै उहाँ हो होइन। तर उहाँलाई चाहिँ अब उहाँ पनि अब हाम्रो कार्यकर्ताको मात्रै नेता होइन, अब देशकै नेता बन्नुपर्ने भूमिका चाहिँ छ र त्यो उहाँले पुरा गर्नुहुन्छ।
त्यही त, देशको नेता हुनको लागि कस्तो होइन,
त्यो मेरो विश्वास हो, त्यो मेरो
त्यस्तो छवि छ उहाँको चाहिँ।
चाहिँ विश्वास हो। त्यो चाहिँ मेरो आधार पछि के हो भन्दाखेरि अहिलेसम्मको चाहिँ जुन महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यत्रो त्याग तपस्या, ज्यानको बाजी लाएर प्राणको बाजी लाएर उहाँ चाहिँ किन भन्दाखेरि उहाँ ट्यालेन्ट बौद्धिक म चाहिँ उहाँ कवि पनि हो होइन, उहाँ पत्रकार पनि हो, उहाँ गीतकार सबै कुरा हो क्या।
त्यसको आधार पक्ष कस्तो हुन्छ त?
उहाँलाई चाहिँ उहाँ चाहिँ के अरे राजेश्वर देवकोटाहरू जस्तो त्यो बेलाको दिग्गज दिग्गज साहित्यकारहरूले पनि उहाँलाई चाहिँ मान्थ्यो क्या।
त्यही त, अलराउन्डर हुनुहुन्छ नि त उहाँ।
उहाँलाई चाहिँ गोपाल गुरुङ चाहिँ कवि, उत्कृष्ट कवि, त्यसरी सम्मान त्यस्तो लेभलको मान्छे हो क्या उहाँ चाहिँ।
त्यही त।
तर उहाँले चाहिँ सबै कुरा बौद्धिक सम्पत्तिले नै उहाँले चाहिँ एउटा लग्जरियस लाइफ, उहाँले चाहिँ एकदम सुविधा सम्पन्न जीवन चाहिँ बिताउन चाहिँ सक्नुहुन्थ्यो क्या। तर उहाँले लेख्नुभएको छ नि त, उहाँले काहीँ मैले गाउँको साधारण जनताको घरको गुन्द्रुक सिन्की पनि खाएको छु र संसारको, नेपालको मात्रै होइन संसारको राजा बादशाहसँग बसेर चौरसे व्यञ्जन पनि खाएको छु। मैले मात्रै खाएर के गर्ने, तिमीहरू भोकैको भोकै हुन्थ्यौ।
त्यही त।
त्यसैले मैले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जन्माउनु पऱ्यो र त्यहाँ चाहिँ यसरी चाहिँ काम गर्नु पऱ्यो प्राणको बाजी लाएर। तिनवटा शक्तिशाली राजासँग लड्नुभयो नि त उहाँ त। उहाँ त महेन्द्र राजासँग लड्नुभयो, वीर राजासँग लड्नुभयो, ज्ञानेन्द्र राजासँग लड्नुभयो। ज्ञानेन्द्र राजाले त उहाँको बहिनीलाई पनि 18 दिन लगाएर थुन्ने काम गर्यो होइन। उहाँलाई पक्राउनु जाँदाखेरि उहाँको घर फुटाएर उहाँको सबै चाहिँ भौतिक चिजहरू, उहाँको महत्त्वपूर्ण कागजहरू ज्ञानेन्द्र शाहले चाहिँ लगेर पनि गयो, लुट्यो नि त उहाँको पालामा, ज्ञानेन्द्र राजाको पालामा। त्यसो भएको हुनाले तिनवटा शक्तिशाली राजाहरूसँग लडेर चाहिँ उहाँले चाहिँ त्यसरी आफ्नो के अरे सुविधा सम्पन्न जीवन त्यागेर 80% नागरिकको लागि चाहिँ उहाँले चाहिँ काम गर्नुभयो। र अघि नेताको सन्दर्भमा चाहिँ अब उहाँको चेला, उहाँको नै अब उत्तराधिकारी नै हो क्या त्यो। अब मान्छेले जसरी हेरे पनि उहाँकै चेला हो, उहाँको खाँटी चेला चाहिँ हाम्रो सदस्य प्रेसिडेन्ट बुद्धलाल मेचे चाहिँ हाम्रो एकदम हाम्रो मन जित्न सफल कार्यकर्ताको उहाँको एउटा सभा छ होइन, उहाँको एउटा मेजर फाइभ उहाँको कार्यक्रम सबै आम कार्यकर्ताको मन जित्न सफल मान्छे।
त्यही त।
अब देशकै मन जित्न चाहिँ
त्यही त, देशकै नेपाली जनताको होइन सबैको मन जित्न सकोस् कि।
जित्ने समय आउँदैछ, जित्नुहुन्छ भन्ने चाहिँ म पूर्ण रूपमा विश्वस्त छु। मैले अघि नै भने अहिलेसम्म प्रधानमन्त्री थुप्रै पायौँ, एउटा पनि नेता पाएन। मैले किन भन्दाखेरि मलाई अस्ति
त्यही त, अहिलेसम्म जनताले चाहेको साँचो नेता चाहिँ पाउन सकेको छैन, अब यहाँहरूको पार्टीबाट चाहिँ पाउन सकिन्छ।
पाएन, प्रधानमन्त्री मात्रै पायो, त्यो त डेफिनेटली सकिन्छ।
त्यही त।
किन भन्दाखेरि एउटा स्कुलिङको कुराहरू हुन्छ, शिक्षा संस्कार कल्चरको कुराहरू हुन्छ क्या। त्यसो भएको हुनाले त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङको त्याग तपस्याले चाहिँ त्यो चिजलाई चाहिँ प्रेरित गर्छ।
त्यस।
र मैले भने चाहिँ नेताले चाहिँ एउटा देशलाई चाहिँ नेता कस्तो हो भनेपछि नेताले एउटा देशको एउटा स्थितिलाई एउटा बिन्दुबाट अर्को बिन्दुमा लानेलाई नेता भन्ने हो क्या। उदाहरणको लागि तपाईँको यहीँ सिङ्गापुरमा ली क्वान you तपाईँ हामी पढ्छौँ नि, सुन्छौँ नि होइन, यहीँ छिमेकी राष्ट्र चिनमा अहिलेको अब त्यहाँको चिनको प्रेसिडेन्ट चाहिँ सी जिनपिङ, अब उहाँभन्दा पहिला पहिलाकोहरू माओ होइन, माओभन्दा पहिला सन यात सेनहरू, अहिले भर्खर एउटा भाइ बहिनीलाई चाहिँ आएर ल गुगल गरेर मलाई चाहिँ यो चाइनाको टप लिडर एउटा बिन्दुबाट अर्को बिन्दु लाने, जापानको, मलेसियाको, अमेरिकाको खोजिदिनु भनिदिन्छ नि त। त्यसो भएको हुनाले नेपाललाई एउटा बिन्दुमा लगेरबाट अर्को बिन्दुमा लाने नेता चाहिँ अहिलेसम्म छैन, थिएन, हुन्थेन, हुँदैन हो के मङ्गोल नेसनल अर्गनाइजेसनको बाहेक भन्ने कुरा।
त्यही त, मङ्गोल नेसनल अर्गनाइजेसन विकल्प बाहेक अरू चाहिँ यहाँले देख्नु भएन।
हाम्रो प्रेसिडेन्टज्यू चाहिँ अब देशको निर्विकल्प हो,
र अर्को कुरा म यहीँ जोड्न चाहन्छु, यहाँले यति राम्रोसँग अबको साँचो नेता चाहिँ आफ्नै पार्टीबाट जन्मिँदैछ, जस्तै अब स्वर्गीय डाक्टर गोपाल गुरुङकै रूपमा चाहिँ अहिले चेला आउँदै हुनुहुन्छ होइन भनेर चाहिँ यहाँले भनिसक्नु भएको छ।
चेला हो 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 बुद्धलाल मेची, हजुर हजुर
बुद्ध लामा होइन, बुद्धलाल मेचीज्यू आउँदै हुनुहुन्छ भनेछ होइन। यो त जनताले हेरिसकेपछि उहाँले गर्नुभएको भिजन मिसनले चाहिँ देखाउनु होला।
हो हो हो
तर अहिले पनि समाजमा जस्तै यहाँको पार्टीलाई अलिकति जातिवादी ट्याग लगाइएको छ कि होइन, नाइ जस्तै मैले भन्न खोजेँ, किन जनताको कुरा मैले यहाँ राखिदिन चाहन्छु, किन यहाँ त्यो त्यहाँको चाहिँ अब एउटा नेता भएको हुनाले चाहिँ कतिपय कुरा चाहिँ त्यहाँ जनजाति भनौँ इन्डिजिनियसहरू बढी छन्, उहाँहरूले चाहिँ अति हिन्दूवादी भनौँ न, अन्य हिन्दूहरूलाई चाहिँ अलिकति भनौँ न दोषारोपण लगाउने त्यस्तो खालको शब्दहरू चाहिँ सुन्न पनि चाहन्न क्या समाजमा होइन।
जातिवाद त होइन, त्यो त हो ठिक छ ठिक छ ठिक छ ठिक छ हो हो ओ त्यो चाहिँ आरोप हो, त्यसलाई क्लियर गरिदिइहाल्नु।
त्यो त्यस्तो खालको हो, त्यस्तो खालको आरोप छ कि यहाँहरूले चाहिँ आर्यन वर्गहरूलाई चाहिँ अन्य समुदायलाई मन भनौँ रिझाउन नसक्नु भएको हो कि अब यो के स्पष्ट पारिदिनुहोस् न त होइन।
जातिवादी भन्नाले मङ्गोल भनेको त्यो यस्तो छ मङ्गोल, अब त्यो आरोप छ।
किनभने जनताको जवाब त यहाँले दिनु पर्यो नि त, यहाँको पार्टीले दिनु पर्यो नि त।
मङ्गोल भनेको हो, मङ्गोल भनेको जात होइन, मङ्गोल जाति पर्दैन।
त्यही त, मङ्गोल भन्ने बित्तिकै त्यो हिसाबले लियो क्या त्यहाँ।
अब मङ्गोललाई एउटा मङ्गोल के हो भने मङ्गोल चाहिँ एउटा नेसन हो, एउटा राष्ट्र हो। त्यो मङ्गोलभित्र पनि फेरि राष्ट्र हो, राष्ट्रभित्र पनि थुप्रै राष्ट्रहरू छन् भनेर चाहिँ लेख्नु भएको छ नि त।
ए यो इन्डिजिनियसको मात्रै रहेछ भन्ने हुन्छ के।
यो चाहिँ अब डिफिनेट त्यसरी जान्छ के, मङ्गोल भनेको एउटा राष्ट्र त हो भने मतलब मङ्गोलभित्र थुप्रै अरू फेरि राष्ट्रहरू छन्, गुरुङ, मगर, राई, लिम्बू, मेचे, थारू, धिमाल, थकाली, कोचे, मेचे, त्यहाँ विशेष गरेर क्षेत्री बाहुन बाहेक सबै त्यो मङ्गोल मूलवासीमा पर्यो।
हो।
र मङ्गोलले चाहिँ फेरि के हो भन्दाखेरि मङ्गोलले साम्प्रदायिक भनेको अरूको अधिकार खोज्ने, लुट्ने, दबाउने भन्ने होइन क्या, के अरे अन्य अत्याचारको विरुद्धमा चाहिँ लड्ने, एकजुट भएर भने हो। जस्तो मङ्गोलको धारणा के हो भने पाँचवटा चिजबाट चाहिँ वञ्चित हुनु हुँदैन कोही पनि भन्ने मान्यता राख्छ क्या। राजनीतिक क्रान्ति, जुनसुकै समुदायले राजनीति गर्न पायो, राजनीतिक अधिकार भयो, त्यसमा दखल पुर्याउनु भएन।
त्यही त।
त्यसपछि धार्मिक, जुनसुकै समुदायले अब जसो विशेष गरेर क्षेत्री बाहुनले हिन्दू हो भन्न पायो नि त, हिन्दू कल्चर संस्कार मान्नु पायो क्या। अब धेरै आधा जति त क्रिस्चियन भइसकेको छ क्षेत्री बाहुनहरू होइन, अरू फेरि के के अब के अरे प्रणामी के के थुप्रै छन् त्यहाँ पनि, तर बुद्धिस्ट पनि छन् क्षेत्री बाहुनहरू छन् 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 छन्, तर उनीहरूले फेरि हिन्दू पनि भन्न पायो के क्षेत्री बाहुनले चाहिँ, भनेको उनीहरूको धार्मिक, सांस्कृतिक, सामाजिकमा त्यो अधिकार हनन गर्दैन क्या एमएनओले गर्दैन, शैक्षिक
त्यही त, कोही बुद्ध छन् अब होइन, कोही प्रकृति भनिरहेका छन्। जस यहाँहरूको पार्टीले चाहिँ गर्नु हुँदैन।
गर्दैन। त्यो अधिकारको लागि पाँचवटा आरोप त आउँछ नि, त्यो चाहिँ मनिपुलेट गर्नलाई आरोप त लाउँछन् नि त विरोधीहरूले, त्यो मात्रै कुरा।
तर आरोप किन आउँछ त भन्ने हो कि, आरोप आइरहेको छ कि होइन? त्यही त, जस्तै म फेरि यहाँनिर अझै क्लियर पारिदिनु, जस्तै मङ्गोल राख्नुभयो कि यहाँले, जस्तै अब यतातिर नेपाली काङ्ग्रेसको अब चिन्ह रुख छ, अब एमालेको सूर्य, अब यतातिर माओवादीको अब जनमुक्ति, थुप्रै थुप्रै पार्टीहरूको आफ्नै छ कि। तर यहाँले मङ्गोल नै राखिदिएको हुनाले चाहिँ अझ जनता अलिकति भ्रमित भइरहेको छ कि ए यो त इन्डिजिनियसकै मात्रै हो है भनेर चाहिँ भनिरहेको अवस्थामा चाहिँ यहाँले एक्ज्याक्ट क्लियर पारिदिनु पऱ्यो कि यो सबै नेपाली जनताको लागि हो भनेर चाहिँ।
होइन, मङ्गोल नेसनल अर्गनाइजेसन नाम किन राख्नु पर्यो त भन्दाखेरि महामना डाक्टर गोपाल गुरुङजीले चाहिँ सुदूर पूर्वबाट सुदूर पश्चिमसम्म चाहिँ उहाँले चाहिँ रिसर्च गर्नुभयो क्या, नेपालको वास्तविक रोग के हो त। यहाँ चाहिँ तपाईँको नक्कली कुमाउँ गढको लडाइँमा होइन, कालापानीको लडाइँमा, सिन्धुली गढीको लडाइँमा, अनि राणाको पालामा, पञ्चायतको पालामा, माओवादीको विभिन्न चाहिँ लडाइँमा चाहिँ, विभिन्न लडाइँमा चाहिँ त्यो लडाइँ चाहिँ वास्तविक रूपले गएर हेर्दाखेरि चाहिँ नि त्यो वास्तविक लडाइँ चाहिँ के रहेछ भने 20% क्षेत्री बाहुन र 80% मूलवासी मङ्गोलहरूको माझको लडाइँ भन्ने उहाँले चाहिँ नि त्यो निष्कर्ष निकाल्नुभयो क्या, निकाल्नुभयो, निष्कर्ष निकाल्नुभयो।
जुनै पनि नेपालको ठुल्ठुलो आन्दोलन भनौँ न, त्यो निकाल्नुभयो भनौँ न, उहाँको रिसर्चले भनौँ न उहाँको।
र फेरि यो 47 सालको संविधान पनि त्यस्तै खालको थियो नि त होइन। त्यसो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसन नाम राख्नुपर्ने चाहिँ त्यो चाहिँ समयको माग र बाध्यता हो क्या। त्यसैले मङ्गोल भनेको चाहिँ प्राण हो होइन, हाम्रो प्राण हो। मङ्गोल शब्दको चाहिँ आफ्नै त्यो त्यसको गरिमा, त्यसको एउटा ओज भएको कारणले मङ्गोल नेसनल अर्गनाइजेसन नाम चाहिँ राख्नुपर्ने भयो। तर मङ्गोल नेसनल अर्गनाइजेसन नाम राखेर मङ्गोलले मात्रै खाने भनेको होइन नि त, मङ्गोलले क्षेत्री बाहुनको लुट्ने भनेको होइन नि त।
त्यही त।
मैले अघि नै भने नि त, पाँचवटा अधिकारमा दखल पुर्याउँदैन। पाँचवटा अधिकार सबैले, राजनीतिक अधिकार, धार्मिक, शैक्षिक, सामाजिक होइन, यो अधिकारहरू चाहिँ सांस्कृतिक, धार्मिक, शैक्षिक, यो पाँचवटा अधिकार चाहिँ प्रयोग गर्न पायो, त्यसमा दखल गर्नु पाएन, त्यसमा चाहिँ सबैको अधिकार हुनु पर्यो भन्ने चाहिँ कुरा हो क्या।
र ठिकै छ, यहाँले यो कुरामा स्पष्ट पारिदिनु भयो, जनताले पनि बुझिराख्नु भएको छ। र अर्को कुरा जस्तै मङ्गोल नेसनल अर्गनाइजेसन यहाँको पार्टीले चाहिँ नेपालको सभ्यता, अब हामी अन्तर्राष्ट्रिय भेगमा नजाउँ, नेपालको सभ्यता र संस्कृतिलाई चाहिँ कसरी चाहिँ लिनुभएको छ? किन नेपालमा थुप्रै जात जाति भाषा धर्म थुप्रै हुनुहुन्छ नि त, त्यो हुँदा हुँदै पनि कतिपय अहिले पनि जनताले आभास गरिराख्नु भएको छ कि एकल जातिकै वर्चस्व देखिरहेको छ। कतिपय जात जातिको आफ्नो भाषा धर्म चाहिँ उहाँहरूले मान्न पाउनु भएको छैन कि। हो, संविधानमा किटान गरिएको छ, तर वास्तविकता त एउटै चिजहरू चाहिँ लादिएको छ नि त।
हो।
यो विषयलाई चाहिँ यहाँहरूको धारणा, स्पष्ट धारणा के छ सभ्यता र संस्कृतिको विषयमा?
अनि सभ्यता संस्कृति भन्दा नेपालको अब संस्कृति हो कि विकृति हो होइन, त्यो चाहिँ पहिचान गर्नु पर्यो।
किनभने स्पष्ट धारणा आउनु पर्यो के।
त्यो चाहिँ सांस्कृतिक क्रान्ति, मङ्गोलले चाहिँ एउटा क्रान्ति पनि लिएर आएको छ नि त, राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, शैक्षिक क्रान्ति, सांस्कृतिक क्रान्ति, सामाजिक क्रान्ति। जो त धेरै सामाजिक कुराहरू चाहिँ तपाईँलाई एउटा उदाहरण मात्रै भनौँ, म तमु भएको भएर तमु कल्चरमा पनि बिहामा चाहिँ ठाउँ ठाउँमा पैसाको माला पनि लाएर बिहा गर्न थाल्यो क्या। अघि पैसाको माला त हो, त्यो त संस्कृति भन्ने कि विकृति भन्ने, त्यो माला त फुलको हुनुपर्ने हो,
त्यही त, त्यस्तो त हुन्थेन नि त। त्यही त, यति धेरै पैसा लगाएर बिहा गरेको चाहिँ मान्छेलाई पनि देखिन्न क्या।
त्यसलाई संस्कृति भन्ने कि विकृति भन्ने। अब त्यहाँ चाहिँ व्रतबन्ध चाहिँ अब क्षेत्रीय बाहुन समुदायमा चाहिँ व्रतबन्ध गर्ने भन्ने कुरा भयो। अब व्रतबन्धमा चाहिँ उनीहरूको चाहिँ के छ, भिक्षा टन भिक्षा माग्ने संस्कार हुन्छ नि त व्रतबन्धमा। तपाईँ जानुभएको छ क्षेत्रीय बाहुन समुदायमा?
म एउटा दुइटामा गएको छु।
व्रतबन्धमा के छ, भिक्षा दिनुपर्ने हुन्छ नि त। उनीहरूको त्यो भिक्षा माग्ने भिक्षा दिने कल्चर होला होइन। अब गुरुङ मगर राई लिम्बूकोमा त त्यो अब त्यो व्रतबन्ध भिक्षा माग्ने कल्चर त भएन। त्यसपछि के गर्ने त भन्दाखेरि व्रतबन्ध गर्नुपर्ने भयो क्या। गर्नुपर्ने भयो भन्दाखेरि चाहिँ व्रतबन्ध गरेपछि के गर्ने त भन्दाखेरि फेरि तिमीहरूले चाहिँ अब हाम्रो चाहिँ अब भिक्षा माग्ने हो, अब गुरुङ मगरको चाहिँ के गर्ने, खाँबो गाड्ने, दाम्रोले बाँध्ने, मुखमा घाँस हालिदिने, पछाडितिर गोबर लगाइदिने, पशु बनाइदिने, त्यसलाई संस्कृति भन्ने कि विकृति भन्ने त?
त्यही त, त्यही त।
यो उदाहरण मात्रै दिएको क्या। त्यसो भएको हुनाले नेपालको संस्कृति हो कि विकृति हो होइन, सांस्कृतिक रूपमा चाहिँ ठुलो क्रान्ति नै ल्याउन आवश्यक छ भनेको हुनाले अब धेरै अहिले चाहिँ भोज भतेरहरू पनि कमर्सियलतिरको नाफा घाटामा गयो, त्यो संस्कृति कि विकृति। अब त्यो अहिले यो के अरे क्षेत्रीय बाहुनी महिलाहरूको तिजकै कुराहरू गरौँ होइन, बिहानैदेखि चाहिँ दारू खाएर हिँड्ने त्यो संस्कृति विकृति भन्नु खोजेको संस्कृति र विकृति पहिचान गर्ने कुराहरू भयो क्या। त्यसैले सांस्कृतिक क्रान्ति, सामाजिक क्रान्ति, राजनीतिक क्रान्ति, आर्थिक क्रान्ति, धार्मिक क्रान्ति, यो क्रान्ति त उठेर आएको छ र यो बिस्तारै चाहिँ क्रमशः पुरा हुँदै जाने चाहिँ कुराहरू चाहिँ हो।
त्यही त, त्यस्ता विकृतिलाई हटाउन सक्यो भने चाहिँ भनौँ न अगाडि बढ्न सकिन्छ, राम्रो एउटा राम्रो समाज, एउटा राम्रो सभ्यता चाहिँ आउन सकिन्छ भन्ने चाहिँ यहाँले राख्नुभएको छ।
हो हो हो
र अब पछिल्लो पटक यहाँले भर्खरै देख्नु भएको छ, जेनजी आन्दोलनले एउटा देशमा आमूल परिवर्तन ल्यायो।
हो
कतिपय अहिले सख्त घाइते भएर हस्पिटलमा छन्, कतिले ज्यान गुमाइसक्नुभयो। हामी विषम परिस्थितिमा छौँ त, अहिले दुःखको अवस्थामा छौँ।
हो हो
यो परिस्थितिमा चाहिँ यो देशको आमूल परिवर्तन जस्तै जस्तै अब 62 63को आन्दोलनले एक खालको परिवर्तन ल्यायो, अघि यहाँले भन्नुभयो 2007देखिको परिवर्तन पनि, अहिले यो पछिल्लो पटक जेनजी आन्दोलनको यो जुन परिवर्तनलाई चाहिँ यहाँ र यहाँको पार्टीले कसरी हेर्नु भएको छ? अब देश कतातिर जान्छ?
हेरिरहेकै छ। हो, हाम्रो विज्ञप्ति पनि, सङ्गठनको विज्ञप्ति पनि आइसक्यो, सङ्गठनको विज्ञप्ति आइसक्यो।
किनभने अहिले पनि देश त शान्ति त छैन, होइन?
र यो चाहिँ परिवर्तन चाहिँ तपाईँलाई यहाँनिर जोडौँ, मङ्गोल नेसनल अर्गनाइजेसन फाउन्डर मामला डाक्टर गोपाल गुरुङज्यूको चाहिँ जस्तो उहाँको पर्चा, पम्पलेट, रेक, लेख होइन, पुस्तक, त्यसले त्यसपछि ठुल्ठुलो चेन्जहरू आउँछ क्या। तपाईँको उहाँले चाहिँ नि अस्तित्व खोज मङ्गोलको एमएनओमा पिएचडी डक्टरेट भन्ने पुस्तक निकाल्नुभयो उहाँले चाहिँ 97 सालतिर, लगभग 2001 तिर 97 सालतिर त्यो पुस्तक निकाल्नुभयो उहाँले होइन। उहाँले त्यो पुस्तक निकालेपछि नेपालमा ठुलो घटना घट्छ है भाइ हो भनेर उहाँ चाहिँ रिक्सा चढेर खै कता हिँड्नुभएछ। त्यसपछि त्यसको दरबार हत्याकाण्ड भयो क्या, सुन्नुहोस् है।
भविष्यवाणी गरिदिनु भयो भनौँ न उहाँले। त्यही त।
अनि तपाईँको उहाँले अध्याका सच्चाइ लेखेको 4 महिनामा तपाईँले त सुन्नु पाउनु भएन होला, मैले पनि सुनेको त मैले ठुल्ठुलो अलिक अग्रज दाईहरूबाट सुन्दाखेरि चाहिँ नेपालमा जुन बेलामा चाहिँ मरिचमान प्रधानमन्त्री हुँदाखेरि मरिचमान सिंह मात्रै भन्थ्यो अरे क्या सुरुमा नेपालको प्रधानमन्त्री मरिचमान सिंह। तर जब उहाँले नेपाली राजनीतिमा अध्याका सच्चाइ लेखेपछि मरिचमान सिंह श्रेष्ठ भन्न थाल्यो क्या, अघि उहाँले त्यस्तो चेन्ज आयो नि त, मरिचमान सिंह श्रेष्ठ भन्न थाल्यो। त्यसपछि उहाँले चाहिँ नि दरबारमा चाहिँ वीरेन्द्रको पालामा चिठी बुझायो उहाँले होइन। उहाँले चाहिँ देश गियोतर्फ भनेर 2052 चाहिँ नि मङ्सिरमा बुझायो उहाँले चिठी। त्यो चिठीको चाहिँ नि कपी चाहिँ प्रतिलिपि चाहिँ रिसर्च सेन्टरमा छँदैछ। उहाँले चाहिँ नि 2052को मङ्सिरमा बुझाएपछि मङ्सिर पुसमा फागुन 2 महिनामा चाहिँ 29 मङ्सिर लास्टमा बुझाउनु भयो। फागुनमा चाहिँ जनयुद्ध सुरु भयो क्या। उहाँले चाहिँ देश गृहतर्फ उन्मुख शेर्पा माधेरले एकदम सोचिबसोस्, देशलाई धर्मनिरपेक्ष लोकतन्त्र प्रान्तीय सरकार घोषणा गरिबसोस्, आजीवन राष्ट्रपति भइबसोस् भन्ने चिठी बुझाएको थियो कि बुझाउनु भएको थियो उहाँले त्यति बेला।
त्यति बेला भनौँ न अब
त्यसको 2 महिनापछि के देखा पर्यो? माओवादी देखा पर्यो, देखा पर्यो।
माओवादी 2052 सालबाट
हो, यो जेनजी आन्दोलन मैले त्यहाँ जोड्न लागेको थुप्रै कुराहरू छन्, मैले यहाँनिर जोड्न लागेको म लगभग होइन सानो सानो जोड्न लागेको चाहिँ यो अहिलेको जेनजी भनेको चाहिँ कतिसम्म तोक्दियो?
मोटामोटी रूपमा भनौँ न
28सम्म तोक्दियो होइन, 28सम्म तोक्यो।
28सम्म तोकिएको छ।
आजभन्दा ठिक 18 वर्ष पहिला चाहिँ जुन बेलामा लोकतन्त्र घोषणा भएको थिएन कि नेपालमा, त्यो बेलामा उहाँले चाहिँ 3टा सेनाको अवधारणा ल्याउनु भएको थिएछ क्या। बाल सेना 9 देखि 16 वर्षको बाल सेना
त्यति बेलासम्म उहाँले ल्याउनु भएको।
18 वर्ष पहिला कसरी लडिन्छ भन्दाखेरि सबै लड्नुपर्ने भन्ने उहाँको चाहिँ अवधारणा के। 9 वर्षदेखि 16 वर्षसम्मकोलाई बाल सेना, 16 वर्षदेखि 45 वर्षकोलाई युवा सेना, त्यसपछि 17 वर्षदेखि के अरे 46 वर्षदेखि 60 वर्षसम्मकोलाई प्रौढ सेना, त्यो अवधारणा चाहिँ उहाँले 18 वर्ष पहिले ल्याउनु भएको र त्यही नै पछि मङ्गोल मुक्ति सेनामा परिणत भयो।
60 वर्ष। प्रौढ सेना।
र पछि मङ्गोल मुक्ति सेना चाहिँ नि पक्राउ पर्यो भनेर पुलिसहरूले चाहिँ समाएछ क्या हाम्रो अग्रज दाईहरूलाई। मङ्गोल मुक्ति सेना भनेपछि यसको झोलामा के छ भन्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङले लेखेको नेपाली राजनीतिमा अध्यायका सच्चाइ, अस्तित्वको खोज होइन, त्यस्तो चाहिँ पुस्तकहरू भेटेछ क्या।
त्यो कार्यकर्ताहरूले त्यही त राख्ने पर्यो त, होइन?
भनेको मङ्गोल मुक्ति सेनाको हतियार। उहाँलाई त्यही ताका रिपोर्टर्स क्लबमा पनि सोध्नु भएको थियो, तपाईँको सेनाले चाहिँ सेना गठन भइसकेपछि हतियार कति छ के छ भनेर सोध्नु भएको बेलामा चाहिँ हतियार भनेको चाहिँ ठुलो कुरा होइन, हतियारलाई पैसा चाहिन्छ, पैसा भयो भने घरमै हतियार डेलिभरी हुन्छ भनेर उहाँले जवाब दिनुभएको थियो क्या। अनि उहाँले चाहिँ हतियार पनि यो 47 सालको संविधान चाहिँ खारेज भएन भने हतियार पनि उठाउँछु भनेर उहाँले चाहिँ भन्नु चाहिँ भएको थियो क्या। अनि हतियार उठाउँदाखेरि चाहिँ कसरी चलाउँछ, ट्रेनिङ कसरी दिन्छ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने 50 वर्षसम्मको भूपू सेनाहरू, भारतीय सेनामा रिटायर, नेपाली सेनामा रिटायर, बेलायती सेनामा रिटायर चाहिँ नि 50 वर्षसम्मको सेनाहरू चाहिँ 8 लाख थिएछ क्या त्यो बेलामा। 8 लाख मध्येले मलाई कम्तीमा 2 लाखले साथ दियो भने उनीहरूलाई त ट्रेनिङ दिनु पर्दैन होइन, ट्रेनिङ प्राप्त।
त्यही त, अलरेडी ट्रेनिङमा प्राप्त छन्।
र अहिले पनि धेरै चाहिँ हाम्रो सिनियर दाईहरू मतलब उमेरले थुप्रै हुनुहुन्छ, कोही सिङ्गापुरको पेन्सन खानुहुन्छ, कोही बेलायतको पेन्सन खानुहुन्छ, कोही इन्डियाको भारतीय सेनाको पेन्सन खानुहुन्छ, कोही नेपालकै खानुहुन्छ र काम चाहिँ फेरि एमएनओमै गर्नुहुन्छ क्या।
त्यही
भनेको उहाँको चाहिँ नि निष्कर्ष चाहिँ उहाँको एनालाइसिस चाहिँ 100% सही चाहिँ निस्क्यो क्या। तर त्यो फेरि 58 सालमा त्यो संविधान खारेज भइसकेपछि हतियार उठाउनु चाहिँ परेन, त्यो
त्यही त। अब के अरे हतियारबाट त अब द्वन्द्वबाट हतियारबाट त देशमा शान्ति त आउँदैन नि त, होइन?
होइन, त्यो आवश्यक त परेन, आवश्यक परेन
आवश्यकता पऱ्यो भने चाहिँ त्यो गर्थ्यो, तर अब देशमा शान्ति ल्याउन एउटा शान्तिमय देश बनाउनको लागि त होइन आइसक्यो नि त।
होइन। अहिले त संविधानहरू आइसकेपछि लोकतन्त्र धर्म आइसकेपछि त्यो आवश्यक भएन।
र अब यो जेनजीको मोड चाहिँ अहिले देशमा अब अन्तरिम सरकार गठन भइसकेको छ।
हो
अब यसले चाहिँ नेपाली जनतालाई निकास देला त? किनभने यसको 6 महिनाको अब एउटा म्यान्डेट पनि छ, होइन?
हो नेपाली जनताको चाहिँ
कस्तो लाग्छ यहाँहरूले चाहिँ? किनभने यहाँले पार्टीभित्र यहाँहरूको अध्यक्षज्यूदेखि पदाधिकारीसँग आफ्नो नेपाली नागरिकसँग पनि छलफल गर्नुभएको होला नि त, होइन?
यो चाहिँ
के हुन्छ होला अब आउने दिनमा भन्ने, किन जनताहरू डर त्रासमा बसिरहेको छ हेर्नु।
संक्षेपमा भन्नुपर्दा चाहिँ नेपालीहरूले डर त्रासमा पर्न आवश्यक छैन। किन भन्दाखेरि नेपाल खतम भयो खतम भयो भन्छ, नेपाली नागरिकको जीवन आर्थिक रूपमा, सामाजिक रूपमा, रोजगारको हिसाबमा, शिक्षा, सबै स्वास्थ्यमा चाहिँ 80% नागरिकको जीवन चाहिँ ध्वस्तै हो नि त होइन, केही पनि बाँकी छैन। 80% नागरिकहरू भोकै नाङ्गै नै हो। त्यसो भयो हुनाले यहाँभन्दा नाङ्गो, यहाँभन्दा सिद्धिएको, किन भन्दाखेरि तपाईँको नेपालमा मात्रै होइन कि नेपालमा मात्रै आफ्नो देशमा पनि हेपाई, कुटाइ, पिटाइ होइन, यहीँ चाहिँ तपाईँको चाहिँ अब त्यसरी चाहिँ झुत्रो भइसकेपछि विदेशमा धरी होइन, खाडीमा, भारतमा, सबै देशमा चाहिँ तपाईँको नेपाली नागरिक लुटिनु परेको, हेपिनु परेको सर्वविविधता छ क्या। जस्तो उदाहरणको लागि वैदेशिक रोजगारीको कुरामा इन्डियाबाट पनि नेपालमा आउँछ क्या।
त्यही त हो।
इन्डियाबाट एउटा चाहिँ पढालेखा बौद्धिक श्रमिकहरू आउँछ र उसले के गर्छ भन्दाखेरि नेपालकै नागरिकहरूलाई 5 जना नोकर चाकर राख्छ क्या। यो त कहीँ लेख्नु पर्दैन, तपाईँ हामीले हेर्दा हुन्छ नि त समाजमा प्रत्यक्ष छ नि त।
प्रत्यक्ष देखेको छ त। हो,
इन्डियाबाट आएको एउटा बौद्धिक श्रम गर्ने नेपालमा आएर उसले श्रम गरिरहेछ बहुराष्ट्रिय कम्पनीको नाममा या नेपालकै कम्पनीमा पनि उसले चाहिँ 5वटा नोकर चाकर ड्राइभरदेखि त्यति राखेर चाहिँ उसले विदेशमा काम गरिरहेछ।
त्यही त।
किन भारतीयको लागि त नेपाल त विदेश हो नि त, विदेशमा। र अरू त धेरै अर्को त्यो कुरा छोडिदिउँ। अनि बिहारकै पनि तपाईँको बिहारीहरू आउँछ नि त नेपालमा काम गर्न, उनीहरूले कुनै नेपालीको घरमा नोकर चाकर गरेर देख्नु भएको छ तपाईँले?
आफ्नो आफ्नो व्यवसाय गर्छ।
आफ्नै काम गर्छ, साइकल एउटा लिन्छ, स्याउ आफ्नै बेच्छ, केरा आफ्नै बेच्छ, प्याज आफ्नै बेच्छ, कबाडीको काम आफ्नै गर्छ नि। तर नेपालीहरू विदेशमा गएर, भारतमा गएर, खाडीमा गएर अरूको नोकर चाकर बसेर जुठो भाँडा माझेर हेपिने, लुटिने, कुटिने, पिटिने सुनै सुने छैनौँ। यो स्थितिभन्दा कहाँ जाने होइन? अब
त्यही त, समाधानको पक्ष चाहिँ देख्नुहुन्छ त यहाँले भनेको।
सिंहदरबार जल्यो भन्छ तपाईँ, कुर्सी टेबल त जल्यो, कम्प्युटर मात्रै जल्यो क्या। अब प्रेसिडेन्टज्यूले, हाम्रो प्रेसिडेन्टज्यूले के भन्नुभएको छ भने सत्ता हस्तान्तरण गर्दा चाहिँ ठुलो षड्यन्त्र हुन्छ भने त हामी त प्रेसिडेन्टमै थियौँ, षड्यन्त्र भयो पनि। सत्ता छोड्नुपर्ने बेलामा चाहिँ हामीले किन कुर्सी टेबल किन दिनु त यिनीहरूलाई भन्ने नि होला होइन, हाम्रो कम्प्युटर, हाम्रो चाहिँ ग्याजेट किन चलाउनु दिने भन्ने नि कुराहरू होला। त्यसैले नेपालीको जीवन लगभग 450 वर्षदेखि ध्वस्त, आर्थिक रूपमा ध्वस्त, सामाजिक रूपमा ध्वस्त, यहाँभन्दा ध्वस्त छैन होइन। नेपाली 80% नागरिकले चाहिँ ध्वस्त हुने ठाउँ छैन, हामी सबै भोगै नाङ्गै होइन। त्यसैले यहाँभन्दा
भनेपछि अब जेनजीले चाहेको जुन एउटा यसको नेपाली जनताले यस्तो होस् भनेर किन हुन भने त, किनभने उहाँहरूले त अब युवाहरू आओस् नेतृत्वमा भन्ने कुरा थियो, तर अब युवा त देखेन त्यहाँ होइन।
होइन, त्यो चाहिँ यस्तो छ,
फेरि अघि नै यहाँले भन्नुभयो फेरि अब बुढापाकाले काम छैन भनेर भनिराख्नु भएको थियो नि त होइन। बुढापाकाको अब राजनीतिमा काम छैन, यिनीहरूलाई चाहिँ अब रिटायर लाइफ हो, उहाँलाई राख्नुपर्छ भन्ने कुरा थियो। तर अहिले जेनजीले फेरि त्यस्तै त्यस्तै व्यक्तिहरूलाई चाहिँ ल्याएर छनौट गरिराख्नु भएको छ कि। भनेपछि अब फेरि पुरानो दल र अहिले आएको जति पनि मन्त्रीमा आउनुभयो, अब उहाँहरूले चाहिँ निकास देला कि नदेला भन्ने चाहिँ अहिले जनताको एकदमै चासो छ कि।
त्यो चाहिँ अब भर्खर गठन भएको छ अन्तरिम सरकारको। अब यो बुढा र युवाको कुरामा चाहिँ के छ भन्दाखेरि तपाईँको भारी बोक्ने, दौडिने, ढुङ्गा मुढा उचाल्नलाई त युवा चाहिन्छ होइन। त्यो चाहिँ अनुभवको आधारमा देश चलाउनु चाहिँ संसारमा जहाँसुकै एउटा नेतृत्व अहिले पनि हेर्नु न, सबै संसारको सबै नेताहरू चाहिँ 70-75 वर्षको बिचमा छ कि, हेर्नु न टप टप लिडरहरू होइन, सी जिनपिङदेखि लिएर त्यो चाहिँ त्यो अर्कै विज्ञान हो क्या, त्यो एउटा कन्ट्रोभर्सी कुराहरू हो।
त्यही त एउटा अनुभव गरेकै हुनु पर्यो।
यो त फेरि नेपालको बुढाहरूले ल्याउँछ क्या यस्तो कुरा, यतातिर नलागौँ, नेपालको बुढाहरूले ल्याउँछ कि त्यो कुरा बाहिर ल्याइदिने, आफू चाहिँ नि त्यहाँ कन्ट्रोभर्सी गर्ने गऱ्यो भने त्यो अर्कै कुराहरू। तर अहिले चाहिँ छुट्टै चेन्ज भएर गयो। यहाँको गरिदिउँ जेनजीको जुन कुरा छ, मैले अघि नै भने नि त, अवधारणा चाहिँ एमएनओले त पहिले यो जेनजीले के उठायो, एक नम्बर त भ्रष्टाचार उठायो नि त।
त्यही त, भ्रष्टाचार सुशासन खै त होइन, पारदर्शिता केही छैन।
भ्रष्टाचार मुख्य भ्रष्टाचारले गर्दाखेरि हो नि त होइन। भ्रष्टाचारको चिरफार भनेर चाहिँ फेरि एमएनओमा हाम्रो दिलीप याङमाली दाई हुनुहुन्छ, उहाँले चाहिँ डाक्टर गोपाल गुरुङज्यूकै रिसर्चको आधारमा चाहिँ उहाँले एउटा प्रकाशन गर्नुभएको छ कि भ्रष्टाचारको चिरफार भन्ने किताब निकाल्नु भएको छ, भ्रष्टाचारको चिरफार।
किताबै निकाल्नु भएको छ।
जति पनि एउटा चाहिँ कुरा के गरौँ भन्दाखेरि यो जेनजीले गर्ने काम चाहिँ एमएनओले गर्नु पर्थ्यो, किन भ्रष्टाचारको विरुद्धमा त आवाज उठाउनु पर्थ्यो नि त।
ए धन्यवादको पात्र भयो त्यसो भए जेनजीहरू।
हो, किन जुन जेनजीले काम गर्नु पर्थ्यो एमएनओले गर्नु पर्थ्यो, बल्कि जेनजीको त राजनीतिक सुझबुझको हुने कुरा भएन होइन, राजनीतिक प्रशिक्षणको कुराहरू भएन, उनीहरू सङ्गठित हुने भएन, त्यो स्वतःस्फूर्त भन्ने भयो होइन। तर जेनजीले गर्ने काम नै एमएनओले गर्थ्यो र अब त सुरु त भयो नि त होइन। भ्रष्टाचारको चिरफार भन्ने किताब त छ र त्यहाँ दोस्रो बहुदल आएपछि को कोले भ्रष्टाचार गर्यो, कति कति गर्यो, सबै सर्लकै छ क्या। यहाँ अहिले सर्वोच्च अदालतमा जलाएर प्रमाण नष्ट भए पनि त्यो किताबमा चाहिँ नष्ट भएको छैन क्या, छ हो।
त्यो सुरक्षित राख्नु भएको छ यहाँको पार्टीले चाहिँ भनौँ न।
अब यो के अरे जेनजीको जुन यो अब यो महामेला भन्छ नि त, महामेला धमिलो पानी भन्नेमा चाहिँ यहाँनिर के भइरहनु खोजेको थियो भन्दाखेरि सत्ता चेन्ज चाहिँ पहिल्यैदेखि भइरहने हो कि नेपालमा। सत्ता चेन्जको त राष्ट्र अन्तर्राष्ट्रको कुराहरू आउँछ नि त, ठुल्ठुलो सौदी कुराहरू आउँछ।
त्यही त।
तपाईँको राणाको पालामा पनि राणाको त उनीहरूले के गर्थ्यो भने भाइ भाइ जाने थियो नि त, भाइ भाइबाट नगइकन कहिलेकाहीँ भतिजो पनि आउँथ्यो नि त, त्यो सत्ता चेन्ज भन्छ क्या।
त्यही त।
राजाको पनि कहिलेकाहीँ जेठा छोरो नआयो भने भाइ आउँथ्यो। अनि यहाँ पनि फेरि काङ्ग्रेस एमाले होइन, पछि आएर माओवादी अरू अरू पनि सत्ता चेन्ज त भइरहेकै हो क्या।
खै त व्यवस्था चेन्ज त देख्नु भएको छ त?
तर व्यवस्था सत्ता चेन्ज अनि यो जति पनि चेन्ज भएछ आयो नि त, अस्ति सत्ता मात्रै चेन्ज हुन लागेको थियो क्या, अस्ति जेलबाट निस्केन त तपाईँको होइन। जुन अब पुरानै भइसकेको दल, भ्रष्टाचार विवादै फैसिएको दलको पनि सभापति आएर त अस्ति त प्रधानमन्त्री हुन रेडी भएको थियो।
त्यही त अब।
तर त्यो दिनमा के भयो भन्दाखेरि एउटा त जेनजीले पनि त्यो कसरी फेल खान गयो भन्दाखेरि एक त जेनजीले पनि मानेन, दोस्रो कुरा चाहिँ तपाईँको 9 तारिकमा चाहिँ फेरि एमएनओको विज्ञप्ति आयो क्या। त्यो हुनु भनेको चाहिँ सत्ता चेन्ज मात्रै हो। यत्रो ठुलो जेनजी युवाहरूको रगतको मूल्यसँग साटेको परिवर्तन चाहिँ सत्ता परिवर्तन मात्रै नहोस्, त्यो चाहिँ आमूल परिवर्तन होस् भन्ने एउटा विज्ञप्ति आयो नि।
त्यही त।
लगभग विज्ञप्ति अनुसार नै अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री त तपाईँको एउटा कुरा चाहिँ आमूल परिवर्तन हो नि त। अहिलेसम्मको कति नम्बर यो 40-46 कति छ, यत्रो प्रधानमन्त्रीको लिस्टमा पहिलो महिला प्रधानमन्त्री, सुन्नुहोस् है, तपाईँ पनि एउटा नारी भएको नाताले, महिला भएको नाताले
गर्व गर्नुपर्छ हामीले नेपालको इतिहासमा भनौँ न।
बहु ठुलो आमूल परिवर्तन, बहु ठुलो आमूल परिवर्तन। त्यसो भने ठुलो आमूल परिवर्तन
यो जेनजीको आन्दोलन नभएको भए त महिला कहिले आउने सम्भावनै थिएन नि त।
जेनजीको आन्दोलन एक भयो र अघि भने नि त त्यहाँ त्यो होइन नि त, तपाईँको 25-24 गते त के भएको थियो भने अर्कै पात्र आइसकेको थियो नि, तपाईँको हात हल्लाएर प्रधानमन्त्रीको शपथ खान लागेको थिएन। त्यो पात्रले शपथ खाने भनेको त बाजेपछि नातिको पालो, के अरे काकापछि भतिजोको पालो, त्यो त सत्ता परिवर्तन मात्रै हुनु लागेको थियो नि त। त्यो कुरा चाहिँ एमएनको विज्ञप्तिले पनि रोकिदिएको भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या।
जस
एमएनओको विज्ञप्ति कसरी आयो?
जस यहाँले खबरदारी गर्नुभयो नि त।
विज्ञप्ति आयो नि त। त्यसो भएको हुनाले त्यो चाहिँ बिचरा मनको लड्डु भयो। त्यसो भएको हुनाले ठुलो आमूलै परिवर्तन हो, किनभने अहिलेसम्मको इतिहासमा महिला प्रधानमन्त्री होइन, यो चाहिँ ठुलो आमूल परिवर्तन हो। त्यसपछि महिला पछि चाहिँ अरू इन्डिजिनस महिला र इन्डिजिनस पुरुषहरू पनि राष्ट्रपति प्रधानमन्त्री भएको चाहिँ हामीले चाहिँ हेर्न चाहिँ पाउँछौँ।
त्यही त, अब प्रधानमन्त्रीज्यूले त अब छानिसक्नु भएको छ, केही मन्त्री पनि आइसक्नु भएको छ। यहाँले चाहिँ अब यो मन्त्रीको खाका हेर्दाखेरि चाहिँ कुन चाहिँ मन्त्रीले अब केही एउटा देशमा सुशासन ल्याउला, भ्रष्टाचार मुक्त गर्ला भन्ने कुनै त्यस्तो नेतामा देख्नु भएको छ त्यस्तो छवि अहिले छनौट गर्नुपर्दा?
होइन त्यो त अब ड्रेस लाए अनुसार त देख्दिनँ म, होइन।
त्यही त।
ड्रेस चाहिँ कस्तो छ भने त्यो एउटा दासत्व मानसिकता पनि हो कि त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्र कुराहरू पनि आउँछ। किनभने
फेरि त्यही लपटाइएको छ नि त,
एमएनओको धारणा चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता आइसकेपछि, धर्मनिरपेक्ष भइसकेपछि, लोकतन्त्र आइसकेपछि उही पञ्चायतकालकै दौरो सुरुवाल होइन, उही राजा बादशाहले चाहिँ सुरु गरेको दौरो सुरुवाल एउटा पोषक, एउटा सीमित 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 समुदायको पोषक होइन र, सीमित समुदायको पोषक, त्यही जुन समुदायको हो, क्षेत्रीय बाहुनको समुदायको पोषक भएपछि उनीहरू लाउनु त आपत्ति भनेर लाउँछ नि त, चोइसको कुरा हो।
जबरजस्ती लगाउनु परेको छ त्यहाँ। त्यही त, उहाँहरूको चोइसको कुरा हो होइन।
तर अर्कै समुदायले पनि त्यो चाहिँ दासत्व मानिस अझ त्यो ड्रेस हेरेर त हेर्दैन, त्यो देखिँदैन, त्यो देखिँदैन होइन, त्यो अर्को कुरा भयो।
त्यही त, जबरजस्ती लगाउनु पऱ्यो कि।
ड्रेस अनुसार देखिँदैन। तर अब मेन कुरा त एउटा काम चलाउ सरकार हो, यो अन्तरिम सरकार हो, के अरे दैनिक डे टु डेको काम चलाउला र तपाईँको पहिलो त चुनाव गर्ने मुख्य एजेन्डा छ, त्यो त काम गर्दै गर्दै देखिन्छ।
त्यही त, हुन्छ त, यो टाइममै चुनाव हुन्छ त, के लाग्छ त यहाँहरूको?
चुनाव हुन आवश्यक छ नि त होइन। चुनाव अब किनभने
कतिले चाहिँ अब चुनाव पनि नहुन सक्ने भनेर पनि भनिरहेका छन्, यहाँहरू के सहयोग गर्नुहुन्छ?
होइन, चुनाव त लोकतन्त्र भनेको त चुनाव त हुन आवश्यक छ नि त होइन। चुनाव हुन आवश्यक छ, चुनाव गर्नै पर्ने हुन्छ। चुनाव गर्नु छैन भने उहाँहरू आफै फेल हुने हो होइन। त्यसैले चुनाव त हुनैपर्छ र हुन्छै भन्ने हो नि त, हुनै आवश्यक छ भन्ने कुरा
त्यही त, चुनाव गर्नुपर्छ भन्ने यहाँको पार्टीको धारणा छ। र अघि यहाँले धर्मनिरपेक्षता यहाँहरूको मूल एजेन्डा पनि थियो र देशमा चाहिँ धर्मनिरपेक्षता नै आइसक्यो कि, तर आउँदै गर्दाखेरि केही केही चलखेल कुनै पार्टीबाट कुनै व्यक्तिबाट देशको अवस्था हेर्दाखेरि चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ हटाउनुपर्छ भनेर एक खालको चाहिँ कुराहरू आइरहेको छ कि यो विषयमा यहाँले कसरी खबरदारी गर्नुहुन्छ त होइन?
हो। आइसक्यो। यो धर्मनिरपेक्ष, लोकतन्त्र, प्रान्तीयता सुन्नुहोस् है, सानो सानो व्याख्या गरौँ। मान्छेहरूले अहिले धेरैले प्रान्तीयता चाहिँ तपाईँको नजिकको सर्कलको पनि तपाईँले मानिरहेको दाई, सिनियर होइन, टिचरहरूले पनि प्रान्तीय खारेज गरौँ भन्ने सुन्नुहुन्छ होला। प्रान्तीयताको बारेमा चाहिँ के भनौँ भन्दाखेरि प्रान्तीय किन आवश्यक भयो त? यो काठमाडौँमा तपाईँ हामी काठमाडौँमा बस्छौँ, हामी जो पनि बाहिर जिल्लाबाट आएर यहाँ बस्छौँ। यहाँ चाहिँ के छ भने फेरि एकपछि घरबेटीवाल र डेरावालको जहिले पनि द्वन्द्व छ क्या।
हो,
मेरो एउटा साथी छ, घरबेटीसँग लफडा मलाई बोलाऊ भन्छ, त्यो मानसिकतै क्या।
त्यही त,
किन उहाँहरूले पनि लाखौँ करोडौँ पुँजी हालेर घर बनाएको छ, उहाँहरूको पनि आफ्नो ठाउँमा सही छ,
त्यही त, त्यहीबाट त खानु पऱ्यो, उहाँहरूको रोजीरोटी चल्छ।
उहाँहरूको पनि छ, तर यो चाहिँ द्वन्द्व त छ नि त।
छ।
अनि यही द्वन्द्वमा चाहिँ के छ भन्दाखेरि यो भाइ बहिनीहरूले कुरा गरेर सुन्छु म, होइन घरबेटीहरूको घर जहाँ पनि है त्यो त हाम्रो आँगन छ गाउँमा, तर पनि किन हेप्छ? यहाँ सुन्नुहोस् है, हामी गाउँमा, हामी तराईमा गाउँमा चामल बेच्छौँ, यहाँको घरबेटी चामल किन्छ, को ठुलो को धनी एउटा प्रश्न त छ नि।
हो हो, त्यही त।
भन्नु खोजेको चाहिँ यो चाहिँ हाम्रो प्रान्त, हाम्रो गाउँठाउँ, हाम्रो जिल्ला विकास नभएको चाहिँ परिणाम हो। बुझ्नु भएन? यहाँ हामी काठमाडौँमा किन थुप्रुनु पऱ्यो, हामी सहरमा किन थुप्रुनु पऱ्यो भन्दाखेरि हाम्रो गाउँमा विकास भएन, त्यसैले थुप्र्यो नि त। हाम्रो गाउँमा शिक्षा भएन, स्वास्थ्य भएन, विकास भएन, रोजगारी भएन। अब प्रान्तले के गर्छ? आफ्नो आफ्नो प्रान्त विकास, आफ्नो आफ्नो प्रान्तमा शिक्षा, स्वास्थ्य, बास बास हो।
खै त सङ्घीयता प्रान्तीय आयो अहिले केही छैन त।
त्यसले चाहिँ गाउँ गाउँमा विकास पुर्याउने हो क्या प्रान्तले, प्रान्त विकास हुने हो। अहिले कति विकास भएको छैन। त्यसो भएको हुनाले यो प्रान्त, अर्को धर्मनिरपेक्ष कुराहरू आयो, लोकतन्त्र, र यो लोकतन्त्रको सवालमा चाहिँ 61 सालमा नै तपाईँको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता हाई हाई, राजतन्त्र अथवा प्रजातन्त्र बाई बाई भनेर 61 सालमा एमएनओले चाहिँ दोस्रो अधिवेशनमा पास गरेपछि चुनाव बैठक भएको हो क्या माओवादीको। चुनाव बैठकमा एमएनओको लोकतन्त्र स्वीकारेपछि, धर्मनिरपेक्ष प्रान्तीयता स्वीकारेपछि 12 बुँदे समझदारीपछि अरू 7 दल आएर चाहिँ नेपालमा आएको हो क्या। सुरुमा चाहिँ सुरु गर्यो कहिले 61 सालमा एमएनओले सुरु गर्यो क्या, जुन बेलामा ज्ञानेन्द्र चाहिँ राजा भएको बेलामा त्यस्तो तानाशाही राजाको पालामा पनि एमएनओ दोस्रो अधिवेशन गर्यो।
र यसरी लोकतन्त्र खारेज गर्ने, प्रान्तीय खारेज गर्ने, धर्म खारेज गर्ने भन्नु भनेको चाहिँ यो डार्विनको सिद्धान्त अनुसार चाहिँ हामी चाहिँ बाँदरबाट मान्छे भएको भन्ने छैन त, छ नि होइन? बाँदरबाट मान्छे भयो भएन, बाँदरबाट चाहिँ पुच्छर घटाउँदै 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 गएर मान्छे भयो नि।
त्यही त,
अब फेरि मान्छेबाट बाँदर हुने भने जस्तो हो क्या।
अब कता जाने त्यो सोच्नु पर्यो अब।
पुच्छर पलाउनु पऱ्यो, फेरि पुच्छर त हट्यो होला, पलाउनु त सम्भव छैन होला। भन्नु खोजेको बाँदर मान्छेबाट बाँदर चाहिँ बन्न सकिँदैन क्या। त्यो कुरा चाहिँ सिम्पल त्यसमा चाहिँ बुझ्नु पर्यो।
त्यसो भए ढुक्क भयो भने चाहिँ नेपाली जनताहरू चाहिँ यो विषय चाहिँ हट्दैन, यस यहाँको पार्टीले पनि चाहिँ खबरदारी गर्नुहुन्छ भन्ने कुरा चाहिँ आयो।
अरूले स्वार्थ त्यो चाहिँ कसले भन्छ भन्दाखेरि त्यो चाहिँ प्रान्त विकास नभएको, प्रान्त विकास नभएको हेर्न चाहनेले, जसले काठमाडौँ मात्रै विकास भए हेर्न चाहनेले, केन्द्र मात्रै विकास भए हेर्न चाहनेले, केन्द्रमा मात्रै बजेट हो होइन, केन्द्रमा मात्रै विकास, काठमाडौँ मात्रै विकास, सहर मात्रै विकास होइन हेर्न चाहने, गाउँ दूर विकास हेर्न नचाहने चाहिँ प्रान्तीय खारेज गरौँ भन्छ होइन।
त्यही त, गरिब बनाइसक्यो, थुप्रै राजाहरू आए होइन, छोटे राजा बडे राजा भन्छ नि त होइन, त्यही र त्यही त, रैती मात्रै बनाउन खोज्दो रहेछ भन्ने देखियो नि त।
राज्यको पालामा बक्सिस पाउनेहरू जग्गा पनि तपाईँको 2-4 बिघा होइन, 6000 बिघा, 16,000 बिघा अरे नि त, 16,000 बिघासम्म जग्गा चाहिँ बक्सिस पाएको पनि इतिहासमा छ क्या राजाबाट।
छ इतिहास, इतिहास छ।
हो त्यस्तो राजाबाट चाहिँ हजारौँ बिघा जग्गा बक्सिस पाउने, सयौँ बिघा जग्गा बक्सिस पाउने होइन, त्यस्तो मान्छेहरूले चाहिँ राजा ल्याउनु खोज्छ। यो चाहिँ बुझ्नु पर्यो
त्यही त, ल्याउन खोजिरहेको छ नि त। अब हामी कार्यक्रमको अन्त्यतिर पनि गइरहेका छौँ र देशको समसामयिक विषयमा आज हामीले चर्चा गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। र अन्तिममा जाँदा जाँदै अहिलेको अन्तरिम सरकारलाई यो देशमा सुशासन, भ्रष्टाचार मुक्त गर्न एउटा चाहिँ नेपाली जनताले यो पनि मेरो देश हो है होइन, अनि हामी पनि यहाँ चाहिँ स्वावलम्बी भएर बाँच्न पाउनुपर्छ भन्ने खालको त्यो वातावरण क्रिएट गर्नको लागि चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ र जनताप्रति यहाँको पार्टीको अपेक्षा के छ?
होइन। सरकारलाई त भन्ने भन्दा नि जनताले न्याय गर्छ, एमएलए जनताले न्याय गर्छ, राष्ट्रले न्याय गर्छ। एउटा अन्तर्राष्ट्रिय न्याय समुदाय छ, राष्ट्रले अन्तर्राष्ट्रिय एमएलए डेफिनेटली न्याय गर्छ। त्यो ठाउँमा हामी पुग्दैछौँ। र यो सरकारलाई त अब के भन्ने, उनीहरूको चुनाव हो होइन। यो चाहिँ एउटा आमूल परिवर्तनले यो चाहिँ एउटा अहो भाग्य सौभाग्य के भनौँ, उहाँहरूले आफ्नो प्रयास देखाउनु होला, चुनाव गर्नु होला होइन।
त्यही त,
इतिहासमा के अरे नकारात्मक सकारात्मक इतिहासमा राम्रो राख्ने कि नराम्रो राख्ने कि, तपाईँको 104 वर्ष कति वर्ष शासन गरेर दुईवटा शब्दले सक्यो नि त, जहानिए राणा शासन सक्यो नि त, हुन्छ कि होइन।
नराम्रो राख्ने कि होइन राणा त्यस्तो बन्न चाहनुहुन्छ कि होइन?
अहिलेको जति पनि दलहरू, एउटा कुरो जोडिहालौँ, अहिलेको जति पनि पुरानो दलहरू, यहाँले अघि नै भन्नुभयो एमएनओ नयाँ दल चाहिँ होइन, एमएनओ पुरानो दल हो र भयङ्कर चोखो दल, काहीँ पनि दाग धब्बा नलागिकन जोगाउँदै जोगाउँदै महामानवज्यूले जोगाउँदै आएको र अहिले हाम्रो सत्य प्रेसिडेन्टज्यूले पनि त्यसरी जोगाउँदै जोगाउँदै आएको एकदम चोखो दल।
हो।
र अहिलेको जति पनि सरकारमा गएका दलहरू सबै भ्रष्ट दल, भ्रष्ट दल भन्ने सबैलाई थाहा थियो, धेरैलाई थाहा थियो।
जनताले पहिचान गर्नु पर्यो।
जेनजीको आन्दोलनले के गर्यो, सबैलाई प्रमाणित गरिदियो नि होइन। अब कति भन्छ त्यो नक्कली फेक होइन नि त, त्यो भिडियो भन्छ प्रत्यक्ष देख्ने मान्छेहरू मर्नु पऱ्यो नि त, हजारौँ भिडले देखाएको छ, खाटमुनि पैसा
हो होला, घुसपिट आयो होला, तर आन्दोलन त जेन्जीको थियो नि त।
होइन, पैसा त जिउनु नि पैसा, धन सम्पत्ति त्यत्रो त भित्र त थुपारेको रहेछ नि त होइन। त्यो त मेरो विचारमा तपाईँको सयौँ 200 जनामा 2-3 जना मात्रै हो, अरू 198 जनाहरू छन्, उनीहरू सचिनु पऱ्यो होइन।
हो,
भ्रष्टाचार भनेको चाहिँ अब के भन्दाखेरि सिम्पल भ्रष्टाचारको विषयमा चाहिँ तपाईँको भ्रष्टाचार त तह तह थियो नि त, प्रहरीमा भ्रष्टाचार थियो, निजामतीमा कर्मचारीमा भ्रष्टाचार थियो। अब यो के थियो, माथि जुन सरकारमा गएको छ प्रधानमन्त्रीले माग्ने थिएछ नि त, मुख्य सचिवलाई माग्ने, पुलिसको आइजिपीलाई माग्ने, पुलिसको आइजिपीले हो बास पुलिसको अब माग्ने भने त आफैले मागेको भन्नु पायो नि त, पऱ्यो नि त होइन।
अब त्यस्तो हुँदैन। त्यही त।
जसले कुनै एउटा सिपाहीले माग्दैछ भने उसको हाकिमले नमाग्दा उसले किन माग्यो त? कोही इन्सपेक्टरले माग्दैछ भने उसको जिल्लाको हाकिमले माग्यो भने उसले आफैले किन माग्यो त? भ्रष्टाचार अब स्वयंले जिम्मा लिनुपर्ने भयो क्या, किनभने भ्रष्ट नेताहरू त अहिले थलिएको त छ, फेरि जुर्माना त खोज्लान् होइन। जनताले चुनाव भएपछि जनता हेर्नु, जनता त्यति साह्रै मूर्ख पनि छैन, सोझो पनि छैन, अप्सन विकल्प नपाएर हो। अब मङ्गोल नेसनल अर्गनाइजेसन बृहत रूपमा विकल्प लिएर गइसकेपछि जनता चाहिँ हेर्नुहोला, महामानव डाक्टर गोपाल लेख्नु भएको छ, जनताद्वारा सिकेर जनतालाई सिकाउनु, जनताबाटै सिकेर जनतालाई सिकाउनु भन्ने जनताहरू मासु र रक्सीमा मात्रै भोट हाल्ने चाहिँ छैन है। एकदम तपाईँको पिपलको बोटमुनि बसेर ठन्डा दिमागले चाहिँ तपाईँको चाहिँ शीतलमा बसेर बौद्धिक भन्दा बौद्धिक तर गर्ने जनताहरू पनि छन् गाउँमा, त्यस्तो जनता भेट्छ, हामी त भेटेर आएको छ नि त।
सचेत भइसक्यो अब।
त्यसो भएको हुनाले जनता न्यायकारी छ, जनतामा बुद्धिजीवी पनि छ होइन। बाध्यता बस अब अप्सन नभएपछि मासु रक्सीमा भोट हालिदिन्छ, होइन, त्यो एउटा किसिमको भयो। त्यसो भयो भने जनताले न्याय गर्छ। नेपालको जनताको चेतनाको स्तर माथि गइसक्यो, किनभने हाम्रो टेस्टिङ तपाईँको 64मा त तपाईँको 2 महिना मात्रै भएको थियो दल दर्ता दिएको, 2 महिनामा दल दर्ता भएकोले त चुनावको नतिजा ल्याउने कुरा आउँदैन। त्यसपछि तपाईँको 70मा चुनाव भयो, 70मा त 5 वर्ष भएको थियो। एउटा मान्छेकै जीवनसँग चाहिँ तुलना चाहिँ हुँदो रहेछ क्या सङ्घ संस्थाको सङ्गठनको। 5 वर्षको बच्चाले के गर्नु सक्छ? त्यसपछि तपाईँको 74मा चाहिँ एउटा टेस्टिङ भन्ने चाहिँ शब्द आयो। टेस्टिङ चुनावमा चाहिँ तपाईँको 74को चुनावमा चाहिँ जहाँ 100 चान्दुनको चुनाव भोट आयो नि, जब 79मा 100 आउने ठाउँमा चाहिँ 1400-1500 आयो क्या, कति गुणा बढ्यो? त्यो जनताको चेतनाको स्तर, जनताको न्याय गर्ने एउटा परिपाटी बानी भनौँ, जनताहरू त्यति साह्रै लाटो एकदम एकदम न्याय दिन्छ बास।
जे जनताले चिन्दैछ कुन चाहिँ पार्टीको नेता ठिक छ, कस्तो भिजन छ, मिसन छन् भन्ने जनताले अब चिन्नु भएको छ र चिन्नु पनि हुन्छ, किनभने देशको अवस्था हेरेर।
हो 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 हो।
यहाँलाई जनवकालत कार्यक्रममा आएर देशको समसामयिक विषयमा र आफ्नो पार्टीको मिसन र भिजनको बारेमा पनि स्पष्ट क्लियर पारिदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सान टिभीको तर्फदेखि नै यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि पछि हामी यस्तै राजनीति विषयमा यहाँ चाहिँ संवाद गर्नेछौँ।
यहाँलाई पनि धन्यवाद, यहाँको पनि मिडियाको क्यारियरको शुभकामना, करियरको शुभकामना, चुनावमा पनि यहाँले साथ दिनुभयो, त्यसलाई पनि फेरि पनि धन्यवाद।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी देशको समसामयिक परिस्थिति र देशको जुन एउटा जेनजी आन्दोलनपछि जुन एउटा परिवर्तन भएको छ एउटा संरचना, त्यो विषयमा पनि आज हामीले संवाद गऱ्यौँ र विशेष गरी हामीले मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीको विषयमा पनि आज हामीले एकदम क्लियर रूपमा चाहिँ कस्तो खालको पार्टी हो, त्यो पार्टीको मिसन र भिजन के थियो र जनताले चाहिँ कसरी यो पार्टीलाई लिइरहेको छ र आगामी योजना के छ भन्ने विषयमा आज हामीले संवाद गऱ्यौँ। र आजका अतिथिजी हुनुहुन्थ्यो सोम बहादुर तमु हुनुहुन्थ्यो। उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका चाहिँ सदस्यजी हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यसरी योभन्दा फरक फरक विषयमा यहाँहरूको माझमा आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रा सम्पूर्ण सान टिभीका र जनवकालतका साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।